नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मधेसमा सद्भाव कायम गर्न प्रधानमन्त्रीकै नेतृत्वमा चौतर्फी पहल। सुनसरीमा सहमति जुटेपछि सिरहा पुगे गृहमन्त्री। तीन जिल्लामा भने कर्फ्यू कायमै, ठाउँ ठाउँमा सद्भाव र्याली।
विश्व कीर्तिमानी आरोही निर्मल पूर्जासहित 6 नेपाली पर्वतविदको हिमपहिरोमा बेपत्ता। पूर्वबहादुर गुरुङको शव फेला। खोजी तथा उद्धारका लागि पाकिस्तानले खटायो सेना।
देशभर खाना पकाउने ग्यासको चरम अभाव। आयात उच्च हुँदा पनि वितरणमा देखियो समस्या। उपभोक्ताले नै बढी सञ्चित गर्दा कृत्रिम अभाव देखिएको निगमको प्रष्टीकरण।
गाजामा स्थायी शान्ति स्थापना गर्न ट्रम्पको पहल। हमासले हतियार बिसाउनु पर्ने शर्त। स्पेन प्रवेशको क्रममा मोरक्कोका 34 आप्रवासीको मृत्यु, 2500 बढी स्वदेश फर्किए।
र विश्वकप लिग टूको श्रृङ्खला खेलेर नेपाली क्रिकेट टोली स्वदेश फर्कियो। चारै खेलमा पराजित भएपछि शीर्ष चारमा पर्ने सम्भावना लगभग समाप्त। ओडिआई स्क्वाड समेत जोखिममा। अब समाचार विस्तारमा। सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवाको शव पोस्टमार्टमपछि आफन्तले बुझेका छन्। आइतबार दुई समूहको विवादका क्रममा प्रहरीले चलाएको गोली लागेर सोही दिन ओमप्रकाश मेहताको मृत्यु भएको थियो। उपचारका क्रममा जयप्रकाश मेहताको हिजो मृत्यु भएको थियो। आज कोशी अस्पताल विराटनगरमा पोस्टमार्टमपछि आफन्तले शव बुझेका हुन्। यसअघि विराटनगरकै न्युरो अस्पतालमा राखिएको शवलाई पोस्टमार्टमका लागि कोशी अस्पताल लगिएको थियो। आज बिहान पीडित पक्ष र सरकारबीच 7 बुँदे सहमति भएपछि आफन्तले शव उठाउन र बुझ्न सहमति जनाएका थिए। पोस्टमार्टमपछि शव बुझेसँगै आफन्तले अन्तिम संस्कारका लागि शव आफ्नो गाउँतर्फ लगेका छन्। गाडीमा राखेर शवयात्रा गर्दै कप्तानगञ्ज लगिएको हो। आजै उनीहरूको अन्त्येष्टि हुनेछ। आज सरकारले पीडित परिवारलाई राहत दिने, शहीद घोषणा गर्ने, घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारवाही गर्ने लगायत विषयमा सरकार र पीडित परिवारबीच सहमति भएको थियो। यस्तै गणेश यादवको घर अगाडि तनाव सृजना भएको छ। मृतक यादवका परिवारलाई भेट्न गृहमन्त्री सुधन गुरुङ जाने तयारी भएपछि मृतकको घर अगाडि तनाव उत्पन्न भएको हो। गृहमन्त्री गुरुङको सुरक्षा व्यवस्था गर्न पुगेका सुरक्षाकर्मी र स्थानीय बीच त्यहाँ तनाव भएको हो। गृहमन्त्री गुरुङ आउने भएपछि नेपाल प्रहरी तथा जिल्ला प्रशासन कार्यालय सिराहाबाट चोरी पुगेको थियो। यस्तै जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा पुनः निषेधाज्ञा जारी गरेको छ। आज साँझ 5 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। प्रधानमन्त्री र मधेस केन्द्रित दलहरूबीच सुनसरीबाट सुरु भई मधेसका विभिन्न जिल्लामा फैलिएको पछिल्लो हिंसात्मक घटनाका विषयमा सिंहदरबारमा छलफल भएको छ। आज भएको उक्त छलफलमा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले घटनाको शान्तिपूर्ण समाधान र दीर्घकालीन व्यवस्थापनका लागि सरकारलाई राइट्स टिम र अन्तर्धार्मिक काउन्सिल गठनको माग गर्नुभएको छ। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राउतले प्रधानमन्त्रीले मधेस केन्द्रित दलहरूलाई बोलाएर छलफल गर्नु सकारात्मक कदम भएको बताउनुभयो। उहाँले सुनसरीमा भएको घटना र त्यसपछि उत्पन्न परिस्थितिको समाधानका लागि संघीयता कार्यान्वयन लगायतका विषयमा कुराकानी भएको जानकारी दिनुभयो। उहाँले कुनै पनि अप्रिय घटना भए वार्ता र सम्झौता मार्फत 3 घण्टाभित्रै समस्या समाधान गरी सब व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभएको थियो।
अब हिंसा रोकिने र सकारात्मक प्रभाव पर्ने चाहिँ नै आकलन गरेका छौँ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि सरकारले पनि त्यो हामीले यहाँ सुझाव पनि दियौँ, यसलाई चाहिँ कुनै एउटा छिटफुट घटनाको रूपमा मात्रै लिनु हुँदैन र हुन पनि होइन। जसरी सुनसरीमा भयो तर यो फैलिँदै फैलिँदै सर्लाही अरू जिल्लाहरूमा पनि फैलिसकेको अवस्था छ।
राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीले सुनसरीमा भएको साम्प्रदायिक तनाव र त्यसमा देखिएको सरकारी उदासीनताप्रति चिन्ता व्यक्त गर्नुभएको छ। अध्यक्ष अन्सारीले सरकारको समयमै ध्यान नपुग्दा सामान्य विवादले उग्र रूप लिएको बताउनुभयो। अध्यक्ष अन्सारीका अनुसार सुनसरीमा डीजेको विषयलाई लिएर भएको सामान्य विवादले साम्प्रदायिक रूप लिनु र गोली चल्नेसम्मको परिस्थिति सृजना हुनु देशकै लागि घातक भएको बताउनुभयो। भेटका क्रममा अन्सारीले गोली चलेको विषयमा प्रहरी प्रशासन र प्रधानमन्त्री कार्यालयको विरोधाभासपूर्ण भनाइप्रति पनि प्रश्न उठाउनुभयो।
भनेको कुनै एउटा चाहिँ व्यक्तिको झगडा र त्यो साम्प्रदायिक पुग्नु भनेको सबभन्दा देशको लागि नै घातक कुरा हो र नोक्सानी कुरा हो। र यो विषयमा हामी अत्यन्तै गम्भीर भएर हिजो मात्रै हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिजीसँग पनि हामी छलफल गऱ्यौँ राति हिजो लगभग 2 घन्टासम्म सिंहदरबारमै।
राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले मुलुकमा बढ्दै गएको साम्प्रदायिक दंगा नियन्त्रण गरी सामाजिक सद्भाव कायम गर्न सरकारसँग माग गर्नुभएको छ। नेता महतोले मधेस लगायतका क्षेत्रमा फैलिएको अशान्ति रोक्न राज्यले समयमै ठोस कदम चाल्नुपर्नेमा जोड दिनुभयो। भेटका क्रममा महतोले सुनसरी र सिरहा लगायतका जिल्लामा भएका पछिल्ला घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। सुनसरी हुँदै मधेससम्म फैलिएको हिंसात्मक दंगापछि प्रधानमन्त्री बालेन्द्र शाहको भूमिकालाई लिएर चौतर्फी आलोचना बढेपछि आफ्नै नेतृत्वमा उनले सक्रियता बढाएका छन्। उग्र बन्दै गएको परिस्थितिलाई सम्हाल्न सुनसरी घटनाको 4 दिनपछि राष्ट्रका नाममा सम्बोधन गर्नेदेखि राष्ट्रपति र उपराष्ट्रपतिसँग संवाद तथा मधेसी नेताहरूसँग छलफलसम्म गरेका छन्। एक रिपोर्ट।
सुनसरीको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा आइतबार रातिदेखि सुरु भएको दुई समुदाय बीचको विवादले उग्र रूप लिँदा समग्र देशकै राजनीति तरंगित बन्न पुगेको छ। कोशी प्रदेशको सुनसरी जिल्ला हुँदै मधेसका विभिन्न जिल्लासम्म दंगा फैलिएसँगै स्थानीय जनजीवन त्रसित र तनावपूर्ण बन्यो। हिन्दू र मुस्लिम समुदायबीच चर्किएको विवादले हिंसात्मक रूप लिँदा सुनसरीमा 2 र छिमेकी जिल्ला सिराहामा 1 गरी 3 युवाले ज्यान गुमाए भने 25 भन्दा बढी घाइते हुन पुगे। स्थिति नियन्त्रण बाहिर जान थालेपछि विभिन्न जिल्ला प्रशासन कार्यालयले कर्फ्यू जारी गर्दै नेपाली सेना नै परिचालन गर्यो। गृह मन्त्रालयले स्थानीय प्रशासन र सुरक्षा निकायका प्रमुखहरूलाई जिम्मेवारीबाट हटाउँदै छानबिन समिति गठन गरेको छ। साम्प्रदायिक हिंसा तराईका जिल्लामा फैलिरहँदा प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्यक्ष रूपमा कुनै पनि पहल गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना भयो। यही क्रममा बिहिबारदेखि भने फरक शैली अपनाउँदै एकाएक उनले आफ्नो सक्रियता बढाएका छन्। घटनालाई साम्य बनाउन प्रधानमन्त्री शाहले सरोकारवालासँग भेटघाट र संवादलाई तीव्रता दिएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्नेदेखि रातारात राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास नै पुगे। यसका साथै मधेसका नेताहरूसँग समेत छलफल गरेका छन्। सुनसरी घटना भएको 4 दिनपछि बिहिबार राति प्रधानमन्त्री शाहले पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्दै घटनापछि उत्पन्न अशान्त वातावरणलाई सबै नागरिकलाई जिम्मेवार भूमिका निर्वाह गर्न अपील गरे। घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाही गर्ने प्रतिबद्धता जनाउँदै शान्ति, सद्भाव र भाइचारा कायम राख्न आग्रह गरे।
घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ।
झण्डै 2/3 बहुमतको बलियो सरकार नै संकटमा परेपछि प्रधानमन्त्री शाहले सबै पक्षको साथ खोजेका हुन्। यस क्रममा हिंसा रोक्न पहल कदमी लिने भन्दै उनले शीतल निवास पुगेर खुल्ला रूपमा राष्ट्रपतिसँग सहयोग मागे। भेटमा मधेसको पछिल्लो सुरक्षा अवस्था, सरकारले चालेको कदम र शान्ति सुरक्षा कायम गर्न भइरहेका प्रयासबारे राष्ट्रपतिलाई जानकारी गराएका थिए। यसका साथै सुनसरी घटनाको विषयमा उपराष्ट्रपति रामसहाय यादवसँग पनि प्रधानमन्त्री शाहले टेलिफोनमा संवाद गरे। प्रधानमन्त्री भएपछि यसअघि शिष्टाचार भेट समेत गर्न आवश्यक नठानेका प्रधानमन्त्री शाह राष्ट्रपतिको साथ खोज्दै शीतल निवास पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
सरकारले अलिकति के भन्दाखेरि प्रदेश र स्थानीय तह भन्दा पनि सरकार अगाडि बढेको हो कि जस्तो पनि लाग्यो मलाई, त्यो बोर्डर साइडको कारणले पनि। जे होस् अब जुनसुकै अवस्थामा पनि जो जेसुकै तपाईँको चाहिँ भए पनि तपाईँको एउटा साम्प्रदायिक दङ्गाले नयाँ एउटा उग्र रूप चाहिँ नगरिकन एउटा मेलमिलाप र एकताको कायम गरी सरकार अहिले चाहिँ के भन्दाखेरि एक किसिमले सबै पार्टीहरूको एउटा समन्वयकारी भूमिकामा एक किसिमले सहजीकरणको वातावरण सिर्जना भएको छ।
उनकै पहलमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको टोलीलाई घटनास्थलमा खटाइयो भने पीडित परिवारसँग उनीहरूकै सक्रियतामा सहमति गरिएको छ। दंगा चर्किँदै गएपछि प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुखहरूसँग प्रत्यक्ष संवाद गरे भने पार्टी सभापति रवि लामिछानेको पहलमा सर्वदलीय बैठक बस्यो। तर सर्वदलीय बैठकमा प्रधानमन्त्री शाह उपस्थित नभएको विषयलाई लिएर चर्को आलोचना भयो। तर बिहिबारदेखि फरक शैली अपनाउँदै संवाद र भेटघाटलाई तीव्रता दिएका प्रधानमन्त्री शाहले शुक्रबार सिंहदरबारमा मधेस केन्द्रित दलका शीर्ष नेताहरूसँग छुट्टै छलफल गरे। बैठकमा सामाजिक सद्भाव कायम गर्ने, तनावग्रस्त क्षेत्रमा विश्वासको वातावरण बनाउने, मधेससँग भएका सहमति कार्यान्वयन गर्ने तथा संवाद मार्फत समस्याको समाधान खोज्ने विषयमा छलफल केन्द्रित भएको थियो। त्यसो त मधेसमा संघीयता विरोधी भनेर प्रधानमन्त्रीको व्याख्या भएपछि उनले आफू संघीयताको विपक्षमा नभएको स्पष्ट पारे र संघीय व्यवस्थालाई थप प्रभावकारी बनाउने र मधेसका नागरिकका जायज माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताए।
त्यही भएर हामी चाहन्छौँ यो सरकारले आफ्नो बोलेका कुराहरू पुरा गरोस्, देशमा शान्ति सुव्यवस्था कायम गरोस्। र त्यो कुरा आज यहाँ पनि उठायो कि तपाईँले संघीयता बलगर बनाउने भन्नुभएको थियो जनकपुरमा, त्यो पनि पुरा गर्नु पर्यो। आज प्रदेशलाई प्रहरी दिएको भए यो कुरा त हुँदैन थियो, तपाईँको प्रधानमन्त्री कार्यालयसम्म यो विवाद लिएर आउनै पर्दैन थियो, हामी त्यही समाधान गर्न सक्थ्यौँ। अनि के बोलेको हो भनेर जवाब दिँदाखेरि गोलीले जवाब।
बैठकमा जनमत पार्टीका अध्यक्ष सीके राउत, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो, आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसहित मधेसका अन्य शीर्ष नेताहरू सहभागी थिए। मधेसमा देखिएको तनावलाई राजनीति संवाद मार्फत समाधान गर्ने सरकारको प्रयासलाई अर्थपूर्ण रूपमा हेरिएको छ। साथै प्रधानमन्त्री शाहले थालेको पहल कदमी र सक्रियतालाई सकारात्मक भन्दै प्रशंसा समेत भइरहेको छ।
सुरक्षा निकायहरूले त आफ्नो कामहरू गर्लान्, सरकारले खटाएको हराएको कामहरू गर्लान्, तर उपयुक्त पात्रहरूसँग, संस्थाहरूसँग यो छलफल सहकार्यबाट उनीहरूलाई पनि उचित भूमिका, उनीहरूको उचित भूमिका खोज्नु त्यो प्रधानमन्त्रीका लागि, मुलुकका लागि हितकर हुनेछ।
मधेसमा तनाव अझै पूर्ण रूपमा साम्य भइ नसकेका बेला प्रधानमन्त्री शाहको यो सक्रियतालाई राजनीति संवाद मार्फत विश्वासको वातावरण निर्माण गर्ने प्रयासका रूपमा हेरिएको छ। त्यसो त सुनसरीबाट सुरु भई मधेसका अन्य जिल्लासम्म फैलिएको साम्प्रदायिक हिंसा रोक्न र बिग्रँदो शान्ति सुरक्षालाई लयमा फर्काउन ढिलै भए पनि प्रधानमन्त्री शाहले देखाएको सक्रियता सकारात्मक देखिन्छ। तर अमूल्य जनधनको क्षति भइसकेपछि र चौतर्फी जनआक्रोश सुलिएपछि मात्रै देखाइने यस्तो सक्रियताले सरकारको पूर्व तयारी र गुप्तचरी संयन्त्रको गम्भीर कमजोरीलाई उदाङ्गो पारेको छ। केवल राजनीतिक बैठक बस्ने, वक्तव्य जारी गर्ने र सहमतिका प्रचारबाजी गरेर मात्रै साम्प्रदायिक सद्भावको जग बलियो हुन सक्दैन। सरकारले घटनाका दोषीलाई राजनीति संरक्षण बिना कडा भन्दा कडा कानूनी कारबाहीको दायरामा ल्याउनै पर्छ। नागरिकको जीवधनको रक्षा गर्न र समाजमा स्थायी शान्ति बहाल गर्न सरकारले आलटाल नगरी समयमै दृढ इच्छा शक्ति र परिपक्व प्रशासनिक अभिभावकत्व प्रदर्शन गर्नु अहिलेको टड्कारो आवश्यकता बनेको छ। योहो
अब बाँकी समाचार। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले सरकारले घृणा, द्वेष र विभाजनकारी राजनीतिलाई वैधता दिने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै उहाँले सरकारको राजनीतिक अभ्यासले समाजलाई धार्मिक तथा जातीय हिसाबले विभाजनतर्फ धकेल्ने कार्य गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले सरकारको सङ्घीयता सम्बन्धी धारणा सकारात्मक दिशामा नरहेको टिप्पणी गर्नुभयो। उहाँले सुनसरी सहित मधेसमा उत्पन्न धार्मिक तनाव उत्पन्न हुनुमा पहाडी मधेसी भनेर विभाजित गर्ने प्रवृत्तिको उपज भएको बताउनुभयो। उहाँले नेपालको विशिष्ट राजनीतिक र सामाजिक परिस्थितिका कारण सङ्घीय व्यवस्था आएको उल्लेख गर्दै यसको मूल उद्देश्य राज्यको सेवा प्रवाह र अधिकारको विकेन्द्रीकरण रहेको स्पष्ट पार्नु भएको छ।
विभाजन, विखण्डन, आत्मदाह, आत्महत्या अथवा जेसुकै होस्, त्यसलाई सुरुवात गराउन चाहिँ घृणा भइपुग्छ। हाम्रा जिम्मेवार मान्छेहरूले लेखेका स्ट्याटस, गरेका क्याम्पेनिङ, खराब मान्छेहरूलाई गरेका सोलिडारिटी यी काफी छन्। तर मेलमिलाप र सद्भाव कायम गर्नको लागि प्रेम चाहिन्छ, विश्वास चाहिन्छ। आज त्यो खड्केको छ।
नेपाली कंग्रेसका सांसद कृष्णप्रसाद सिटौलाले प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदप्रति उत्तरदायी र जवाबदेही हुन आग्रह गर्नुभएको छ। उहाँले संसद चलिरहेको समयमा मुलुकमा उत्पन्न विषयहरूमा प्रधानमन्त्रीले संसद मार्फत नागरिकलाई सम्बोधन गर्न नचाहँदा गम्भीर आशंका उत्पन्न भएको बताउनुभयो। उहाँले किन प्रधानमन्त्रीजी पर्दाबाट देशको शासन चलाउन चाहनुहुन्छ, उहाँलाई के गाह्रो भयो भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्रीले पारदर्शी र उत्तरदायी भएर काम किन कठिनाई भइरहेको छ भन्ने कुरा भन्न सक्नुपर्ने बताउनुभयो।
पनि यसको रुटमा कुनै पनि होइन। धर्म त एउटा अस्तित्वको रक्षा गर्ने र मानिसको उन्नयन गर्ने एउटा बाटो हो, जसले दया भन्ला, करुणा भन्ला, प्रेम भन्ला, समाजमा सामाजिक सद्भाव र एकताको कुरा गर्ला।
आफ्नो आफ्नो तरिका होलान्, आफ्नो आफ्नो रिलिजियन छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद उर्मिला अर्यालले मुलुकमा धार्मिक सहिष्णुता, सहअस्तित्व र सद्भाव बिग्रिँदै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले धार्मिक सहिष्णुता र सहअस्तित्वको मूल्यलाई संस्थागत गर्न सबै राजनीतिक दल र नागरिक समाजका अगुवाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। उहाँले सुनसरी सहित मधेसी जिल्लामा उत्पन्न धार्मिक दङ्गा नियन्त्रणमा सरकारको सुरक्षा संयन्त्रको कमजोरी भएको समेत बताउनु भएको छ। नेपाल प्रहरीले मधेसका 5 जिल्लाबाट सामाजिक सद्भावमा खलल पुर्याएको आरोपमा 36 जनालाई पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सिराहा, धनुषा, सर्लाही, महोत्तरी र पर्सामा 36 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सबैभन्दा बढी धनुषामा 19 जना रहेका छन्। त्यस्तै सर्लाहीमा 9, सिराहामा 5, महोत्तरीमा 2 र पर्सामा 1 जना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट प्रवाह हुने भ्रमपूर्ण र मिथ्या सूचनाको पछि नलाग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्यालयमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्य तथा जुम मार्फत कोशी र मधेस प्रदेशका विभिन्न तहका नेताहरूसँगको छलफलमा बोल्दै सभापति थापाले जिम्मेवार राजनीतिक नेतृत्वले कुनै पनि विषयमा धारणा बनाउनु अघि त्यसको सत्य तथ्य जाँच गर्नुपर्नेमा जोड दिनुभएको हो। सभापति थापाले नेपाली कंग्रेस मुलुकको मुख्य र अभिभावक शक्ति भएको उल्लेख गर्दै समाजमा देखा पर्ने जटिल परिस्थितिलाई सम्हाल्ने प्रमुख जिम्मेवारी कंग्रेसकै भएको बताउनुभयो। पार्टीका काम कारबाहीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन शनिबार बिदाको दिन पनि केन्द्रीय कार्यालय खुला रहने उहाँले जानकारी दिनुभयो।
त्यसको आधारमा धारणा बनाएर कमेन्ट गरिहाल्ने, टिप्पणी गरिहाल्ने, बोलिहाल्ने, लेखिहाल्ने, भनिहाल्ने हामीले त्यो नगरौँ। मेरो सबैलाई आग्रह छ। कुनै पनि विषयवस्तु कहीँ आएको छ भने एज पोलिटिकल लिडर भएको हुनाले गर्दा हामीले अलिकति हाम्रो ऱ्यासनल हुनुपर्छ। यस्तो होला त यो।
उहाँले बाह्य चर्चा र आलोचना भन्दा पनि आफ्नो कर्तव्य र जिम्मेवारीमा केन्द्रित हुन सबैलाई आग्रह गर्नुभयो। छलफलमा केन्द्रीय नेताहरूका साथै कोशी र मधेस प्रदेशका प्रदेश सरकार तथा स्थानीय तहका जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उदय पपुलिजम, अवसरवाद र अराजकताको जगमा भएको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले रासोपा जति छोटो राष्ट्रिय शक्तिको रूपमा उदय भएको र यसको पतनको सम्भावना पनि उत्तिकै रहेको दावी गर्नुभयो। उहाँले रासोपा नेपाली राजनीतिको लागि दीर्घकालीन चुनौती नभएको उल्लेख गर्दै यसलाई सहजै सामना गर्न सकिने बताउनुभयो। रासोपा जस्ता शक्तिलाई सामना गर्न एमाले आफूलाई वैचारिक र साङ्गठनिक रूपमा तयार पार्नुपर्नेमा जोड दिनुभएको छ। महासचिव पोखरेलले पार्टीबाट टाढिएको नयाँ पुस्ता, आधारभूत वर्ग र मध्यम वर्गको भरोसा पुनः जित्न आवश्यक रहेको औँल्याउनुभयो।
रातारात राष्ट्रिय शक्तिका रूपमा उदय भयो र त्यसको जग के हो त भन्दाखेरि पपुलिजम, अपर्चुनिजम र एनार्किजम तीनवटा विषयलाई आधार बनाएर आजको रासोपा प्रमुख शक्तिका रूपमा उदय भएको छ। तर म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि यो शक्ति जति छिटो उदय भएको छ यसको पतनको सम्भावना त्यति नै ज्यादा हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ।
समाजमा रहेका विभिन्न भाषा, संस्कृति र समुदायलाई पार्टीसँग जोड्नका लागि नीतिहरू अद्यावधिक गर्नुपर्ने, कार्यशैलीमा परिवर्तन ल्याउनुपर्ने र साङ्गठनिक ढाँचामा सुधार गर्दै पार्टीलाई पुनर्गठित गर्नुपर्ने उहाँको भनाइ छ। महासचिव पोखरेलले पार्टी अहिले सही दिशामा अगाडि बढिरहेको समेत स्पष्ट पार्नुभयो। पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित विश्वकै 12औं अग्लो हिमाल ब्रोड पिकमा हिम पहिरोमा परी हराइरहेका विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा र उनको टोलीको खोजी तीव्र पारिएको छ। आरोहीको शीघ्र र सुरक्षित उद्धारका लागि पाकिस्तान सरकारसँग समन्वय भइरहेको नेपालको परराष्ट्र मन्त्रालयले जनाएको छ। तर पूर्जाको जीपीएस ट्र्याकले घटनाको रहस्य थप गहिरो बनाएको छ। एक व्यक्तिको हत्या भएको छ। धनुषाको हंसपुर नगरपालिका 3 मलहनिया घर भई रघुनाथपुरको हनुमान मन्दिरमा राति बस्दै आएका करिब 45 वर्षीय बन्ठु राउत गडेरीको हत्या भएको हो। गैराती उनको धारिलो हतियार प्रहार गरी हत्या भएको प्रहरीले जनाएको छ। यो घटना हाल जारी धार्मिक विवादसँग सम्बन्धित नरहेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार मृतक कडेरी मन्दिरको पुजारी नभई बाहिर कामकाज गर्ने र राति मन्दिरमा सुत्न आउने व्यक्ति भएको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। सरकार र लघुवित्त वित्तीय संस्था पीडित सङ्घर्ष समितिबीच आज दोस्रो चरणको वार्ता सुरु भएको छ। अर्थ मन्त्रालयमा भइरहेको यस वार्तामा सरकारी वार्ता टोली र आन्दोलनरत पक्षका प्रतिनिधिहरूबीच समस्या समाधानका विषयमा विस्तृत छलफल भइरहेको हो। लघुवित्तको ऋण मिनाहा हुनुपर्ने लगायतका विभिन्न माग राखी विगत केही दिनदेखि राजधानीको माइतीघर मण्डलामा पीडितहरू आमरण अनसनमा बसिरहेका छन्। अनसनरत पक्षका मागलाई सम्बोधन गरी आन्दोलनको अन्त्य गर्न सरकारले बिहिबारदेखि औपचारिक संवाद सुरु गरेको हो। आजको बैठकमा सङ्घर्ष समितिले राखेका मागहरूका विषयमा केन्द्रित रहेर सहमतिको खाका तयार पार्ने लक्ष्य राखिएको छ। पहिलो चरणको वार्तामा दुवै पक्षले आफ्नो धारणा स्पष्ट पारेका थिए भने आजको वार्ताले ठोस निष्कर्ष निकाल्ने अपेक्षा गरिएको छ। माइतीघर मण्डलामा जारी धरना र अनसनका कारण सिर्जित परिस्थितिलाई दृष्टिगत गर्दै सरकारले वार्ताको माध्यमबाट निकास खोज्न सक्रियता देखाएको हो। नेपाली सांस्कृतिक परम्परा अनुसार आज साउन 15 गते देशभर खीर खाएर मनाइएको छ। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न भागमा आज खीर खाने पर्व विशेष उत्साहका साथ मनाइएको हो। नेपाली समाजमा साउन 15लाई खीर खाने दिनका रूपमा विशेष महत्त्वका साथ लिने गरिन्छ। यस अवसरमा घर घरमा खीर पकाएर पारिवारिक जमघटसहित खाने र खुवाउने परम्परा रहेको छ। विशेष गरी वर्षायामको मध्य समयमा शरीरलाई ऊर्जा र स्फूर्ति प्रदान गरी खीर खाने प्रचलन रहिआएको हो। वर्षा ऋतुको मध्य समयमा पर्ने यस दिनलाई नेपाली समाजमा खीर खाने विशेष पर्वका रूपमा लिने गरिन्छ। असार महिनाभर धान रोपाइसकेर फुर्सदिला भएका कृषकले साउन 15मा शक्ति र ऊर्जा प्राप्तिका लागि खीर खाने मौलिक परम्परा रहिआएको छ। दुध, चामल, घिउ, चिनी तथा विभिन्न मरमसलाको सम्मिश्रणबाट तयार गरिने खीरलाई नेपाली संस्कृतिमा शुद्ध र पौष्टिक भोजनका रूपमा मानिन्छ। कृषि प्रधान देश नेपालमा रोपाइँको थकान मेटाउन र वर्षातको समयमा शरीरलाई स्वस्थ राख्न खीर खाने चलन सुरु भएको विश्वास गरिन्छ। यस दिन परिवारका सदस्यहरू एकै ठाउँमा भेला भई हर्षोल्लासका साथ खीर खाने र आपसी आत्मीयता साटासाट गर्ने गरिन्छ। पछिल्लो समय यस दिनलाई राष्ट्रिय स्तरमै सांस्कृतिक महत्त्वको पर्वका रूपमा मनाउन थालिएको छ। आज मुलुकभरका सर्वसाधारणले आफ्ना परिवार, आफन्त र इष्टमित्रसँगै खीर खाएर यो उत्सव मनाएका हुन्। सुनसरीको कप्तानगञ्जबाट सुरु भएको दुई समुदाय बीचको झडपले सिङ्गो मधेस प्रदेशमै आगो बल्न थालेपछि दङ्गा नियन्त्रणमा प्रधानमन्त्री बालेन शाह र रासपा सभापति रवि लामिछानेको भगीरथ प्रयत्नले सिङ्गो देश नै एकै ठाउँमा उभिएको छ। गहिरो मतभेद भएकाहरूदेखि लिएर रवि, बालेन र रासपालाई वर्ग शत्रु ठान्ने पनि र सरकारलाई सहयोग गर्दै एकजुट भएका छन्। एक रिपोर्ट।
सुनसरीमा दुई समुदायबीचको विवाद हिंसात्मक झडपमा परिणत हुँदै सिङ्गो मधेस नै जल्न थालेपछि देशका सबै राजनीतिक दल, सुरक्षा निकाय र विभिन्न धार्मिक सङ्घ सङ्गठन एकै ठाउँमा उभिएर हिंसा र दङ्गा नियन्त्रणमा एकजुट भएका छन्।
सामान्य विवादलाई समुदायभित्रै निरूपण गर्न चुक्दा केन्द्रीय स्तरबाटै नियन्त्रणका लागि अग्रसरता लिनुपर्ने अवस्था बन्यो। सुनसरीबाट सल्किएको दङ्गाको झिल्कोले पुरै मधेस जल्ने देखिएपछि प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेले ढिलै भए पनि प्रशंसा योग्य सक्रियता देखाए।
राजनीतिक रूपमा एउटा जिम्मेवारी पनि हो। विभिन्न परिस्थितिहरू आउँदाखेरि विगतमा पनि राजनीतिक दलहरू जिम्मेवार भएर एक ठाउँमा उभिएर आफ्ना धारणाहरू राख्ने र सरकारलाई आवश्यक परे ध्यानाकर्षण गराउने यो परम्परालाई हामीले निरन्तरता दिनैपर्छ। कुनै पनि परिस्थिति आउँदा विशेष गरेर कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गऱ्यौँ।
त्यसमाथि प्रतिपक्षी दल र मधेसवादी दलहरूले समेत सकारात्मक भूमिका खेलेपछि झडप र प्रदर्शन मत्थर हुँदै गएको छ। सबैले आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिकालाई इमान्दारपूर्वक निर्वाह गर्दा त्यसको नतिजा सकारात्मक देखिएको छ। यसमा सबै राजनीतिक दलहरूले समेत महत्त्वपूर्ण भूमिका खेलेको कुरालाई नकार्न सकिँदैन। मुलुक रहे राजनीतिपछि गरौँला भन्दै सबै राजनीतिक दलहरूले दङ्गा रोक्न सरकारलाई सहयोग नै गरे, जसको प्रतिफल स्वरूप धार्मिक र जातीय हिंसाले अशान्त बन्न लागेको मुलुकले शान्तिको पथमा पाइला चाल्न थालेको छ। सबै जिम्मेवार सरकारी पक्षले लिएको पहल कदमीका बीच विपक्षी दलहरूले खेलेको भूमिका पनि सराहनीय छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति गगन थापाले त म हिंसामा पनि सहभागी हुन्छु र नेपाली कङ्ग्रेसको पनि सदस्य भइरहन्छु भन्ने कुरा स्वीकार्य नहुने बताए। यस्तै शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट प्रवाह हुने भ्रमपूर्ण र मिथ्या सूचनाको पछि नलाग्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन नै दिए। साथै उनले आगो जसले लगाएको भए पनि निभाउने काम कङ्ग्रेसको भएको बताए।
एज अ पोलिटिकल लिडर हाम्रो जिम्मेवारी यस्तो विषयवस्तुहरू अपफ्रन्ट देखिन साथ जुन कुरा आयो जस्ताको तस्तै त्यसलाई पत्याइहाल्ने कुरा र त्यसको आधारमा धारणा बनाएर कमेन्ट गरिहाल्ने, टिप्पणी गरिहाल्ने, बोलिहाल्ने, लेखिहाल्ने, भनिहाल्ने हामीले त्यो नगरौँ। मेरो सबैलाई आग्रह छ। कुनै पनि विषयवस्तु कहीँ आएको छ भने एज पोलिटिकल लिडर भएको हुनाले गर्दा हामीले अलिकति हाम्रो ऱ्यासनल हुनुपर्छ। यस्तो होला त यो हो कि होइन भन्ने कुरा एकछिन थामिने, त्यसको बारेमा त्यसलाई भेरिफाई गर्ने हो कि होइन, सो त्यो मिथ्या हो भनेर थाहा पाउन नपाउँदै त्यसबाट हुने दुर्घटनाहरू भइसकेको हुन्छ। यसमा पनि तपाईँहरूको असाध्यै भरपूर रोल रहनुपर्छ।
एक अर्को समुदायप्रति फैलाइएको घृणाका कारण हिंसात्मक झडप हुँदा सुनसरी र सिराहामा गरी 3 युवाले ज्यान गुमाउनु पर्यो। बिहिबार राति सुनसरी पुगेका गृहमन्त्री सुदन गुरुङले गोली लागेर ज्यान गुमाएको परिवारसँग भेट गरी क्षतिपूर्ति दिने सहमति गरेका छन्। साथै स्वास्थ्य मन्त्री निशा मेहता र गृहमन्त्री सुदन गुरुङ अस्पताल नै पुगेर घाइतेहरूको स्वास्थ्य अवस्था बुझेका छन्। यता प्रधानमन्त्री शाहले मधेसबाट प्रतिनिधित्व गर्ने दलका नेताहरूलाई एकै ठाउँमा राखेर संवाद गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समेतलाई भेटेर उनले अब तर्केर होइन, सबैसँग हातेमालो गरेर मात्र अगाडिको यात्रा सहज हुने रहेछ भन्ने सन्देश दिए। उता रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक राखेर सबै दलको साथ खोजे। विभिन्न धार्मिक सङ्घ सङ्गठनका अगुवासँग संवाद गरेर शान्तिगामी यात्राका लागि एकजुट बनाए। समुदाय बीच नै मेलमिलाप गर्न धर्मगुरुहरूले नै अग्रसरता देखाएका छन्।
छ धर्मगुरुहरू हामी सँगै छौँ, सँगै अहिले हामीले खिर पनि खाएका छौँ हैन। र हामी जहिले पनि जुन प्रोग्राममा पनि सँगै हुन्छौँ। तर एउटा कमी हामी तर्फबाट पनि भएको छ, हामी धर्मगुरुहरूको तर्फबाट। जुन राष्ट्रको लागि अहिलेसम्म खेल्दै आएको भूमिका उसलाई अलिकति अझै राम्रो गरिदिन चाहिँ अगाडि आएर चाहिँ भूमिका खेलिदिनुहोस्। र हामीले जुन कमजोरी गरेका छौँ हामी पनि सुधार्छौँ र समाजमा गएर चाहिँ जुन पहिलेको स्थिति थियो नि त्यसलाई फर्काउने हामी पनि कोसिस गर्छौँ।
हिंसात्मक दङ्गा फैलिएको स्थानीय स्तरमा अहिले त्रास फैलिएको छ। यस्तो अवस्थामा यो आगो रोक्न अफवाह र भ्रमको खेती गर्ने तत्त्वहरूलाई नियन्त्रण गर्न सञ्चार मन्त्री र प्रेस काउन्सिलदेखि सञ्चार माध्यमले समेत आफ्नो जिम्मेवारी निभाउने प्रयास गरेका छन्। हिजो सरकारको विरोध गर्ने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डदेखि बालेनको कडा विरोध गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मले यो घटनामा सरकारप्रति सद्भाव नै कायम गरे। एमाले नेताहरूले पनि शान्ति कायम गर्न सबै एकजुट हुनुपर्ने सन्देश दिएका छन्।
सबैको ध्यान त मधेस सुनसरीमै छ, हुने पनि भयो, किनभने कुनै पनि विभाजन, विखण्डन, आत्मदाह, आत्महत्या अथवा जेसुकै होस्, त्यसलाई सुरुवात गराउन चाहिँ घृणा भए पुग्छ। हाम्रा जिम्मेवार मान्छेहरूले लेखेका स्ट्याटस, गरेका क्याम्पेनिङ, फरक खराब मान्छेहरूलाई गरेका सोलिडारिटी यी काफी छन्। तर मेलमिलाप र सद्भाव कायम गर्नको लागि प्रेम चाहिन्छ, विश्वास चाहिन्छ। आज त्यो खड्केको छ। यही विश्वास खड्केको कारणले नै हामी धेरै ठुलो समस्यामा परिरहेछौँ।
मधेस अशान्त बनेपछि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर यस्ता घटना हुन नदिन अब पनि भ्रम छर्नेहरूलाई कानुनी कठघरामा ल्याउनु पर्ने हुन्छ। त्यसका लागि नेपाल प्रहरीले मधेसको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै एआइजीदेखि एसएसपी सम्मलाई विभिन्न जिल्लामा खटाएको छ। खटिएका उच्च अधिकृतहरूले प्रहरी जनशक्ति तथा स्रोत साधन परिचालनको प्रभावकारिता मूल्याङ्कन, नीति निर्देशन, सुरक्षा योजनाको कार्यान्वयन, सूचना सङ्कलन तथा विश्लेषण र आवश्यकता अनुसार फिल्डमै खटिएर सम्बन्धित प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयसँग समन्वय एवं सहजीकरण गरिरहेको सम्बन्धित पक्षको भनाइ छ। समस्या तथा गुनासो सुन्ने र परिस्थितिलाई काबु बाहिर जान नदिन नेपाली सेना र प्रहरीले सुरक्षा रणनीति नै परिवर्तन गरेका छन्। यद्यपि तत्कालिक रूपमा मधेसमा सल्किएको आगो निभाएर मात्र पुग्दैन। समाजमा दङ्गा भड्काउने, घृणा फैलाउने र अफवाहको खेती गर्ने अराजक तत्त्वहरूलाई पहिचान गरी बिना कुनै मोलाहिज्जा कानुनी कठघरामा उभ्याउनै पर्छ। मुलुकको सार्वभौमिकता, आन्तरिक सुरक्षा र बहुधार्मिक बहुसांस्कृतिक सद्भाव बिथोल्ने प्रयास गर्ने जो कोही विरुद्ध पनि राज्य कडा रूपमा प्रस्तुत हुन आवश्यक छ। भविष्यमा यस्ता अमानवीय र विखण्डनकारी घटना दोहोरिन नदिन दीर्घकालीन सुरक्षा रणनीति र सामाजिक मेलमिलापका कार्यक्रमहरूलाई स्थानीय स्तरमै सघन बनाइनु पर्ने आवश्यकता थप बढेर गएको छ। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। पछिल्लो केही दिनदेखि बजारमा खाना पकाउने एलपी ग्यासको हाहाकार छ। अहिले एक सिलिन्डर ग्यास पाउन हप्तौंसम्म कुर्नुपर्ने बाध्यताले शास्ति बेहोर्नु परेको आम उपभोक्ताको गुनासो छ। एक रिपोर्ट।
काठमाडौँको बबरमहलमा 2.5 दशकदेखि ग्यास सप्लायर सञ्चालन गर्दै आइरहेकी देवकुमारी चौलागाईको डिपोमा लगभग 2000 भन्दा बढी खाना पकाउने ग्यासका रित्ता सिलिन्डरको चाङ छ। तर त्यही सप्लायरको एक छेउमा भित्र छिर्ने बाटोमै केही थान भरिएका सिलिन्डरहरू पनि बाटो छेक्ने गरी राखिएका छन्। एक साताको पर्खाइपछि चौलागाईको डिपोमा शुक्रबार 70वटा भरिएका एलपी ग्यासका सिलिन्डर झरे। त्यसैले ती सिलिन्डरलाई उनले भित्र राख्ने कुनै दुःख नै गरिनन्, किनभने एक सातादेखिको उपभोक्ताहरूको सयौंको मागलाई 70 थान सिलिन्डरले पूर्ति गर्न सक्ने अवस्था नै थिएन। शुक्रबार झारिएका सिलिन्डर एक घन्टाभित्रै सकिने हुँदा उनले बाटोको एक छेउमा ती झारिएका सिलिन्डरलाई राखेकी थिइन्। उपभोक्ताको माग अनुसार ग्यास पूर्ति गर्न नसकेको उनको भनाइ छ। चौलागाईको जस्तै अनुभव ललितपुरमा डिपो सञ्चालन गर्दै आइरहेकी अर्की डिलरको पनि छ।
अब आउँदाखेरि दिनुहुन्छ, आज हप्ता दिनमा दिनुभयो, आउँदाखेरि दिनुहुन्छ, नआउँदा त अभावै छ। यहाँको जनताले पाउनु भएको छैन। अब सहज रूपमा पाउनु भएको छैन। आउँदाखेरि मैले लाइन राखेर यसरी एउटा दुइटा होइन, उहाँहरूलाई भएसम्म नाइनासी नभनेर दिइरहेको छु। अब सहज रूपमा चाहिँ जति भन्यो त्यति चाहिँ पाइएको छैन। एक हप्तासम्म, अब हप्ता दिनसम्म खाली नै हो, हप्ता दिनमा एक दिन झारेको एक घन्टाभित्रमा सकिन्छ, अनि सधैँ खाली नै हो।
अस्ति त नाम टिपाउनै नै परेको थिएन। अहिले चाहिँ अब टिप्देऊ भन्छ, टिप्नेले टिपेर जान्छ, नटिप्नेलाई चाहिँ त्यसै जान्छ अनि ग्यास आएपछि दिने। अस्ति भर्खर 7-8 गतेतिरबाट सिद्धियो ग्यास। अस्ति जस्तो त छैन, अब कम कम आइरहेछ।
मध्यपूर्वमा जारी युद्धले नेपाली भान्सामा प्रभाव पार्दै गएको भए पनि यसरी अभावकै अवस्था भने बनेको थिएन। युद्धका कारण 7.1 केजीकै भए पनि आधा सिलिन्डर ग्यास उपभोक्ताले सहज तरिकाले प्राप्त गर्दै आएका थिए। नेपाल आयल निगमले युद्ध चलिरहेको तत्कालीन अवस्थामा ग्यासको आपूर्ति र वितरण प्रणालीलाई सहज बनाउन गत फागुन 29 गतेदेखि आधा तौल 7.1 किलो ग्यास भएको सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। तर आधा सिलिन्डर सहज ढङ्गले पाउन थालेपछि र आलोचना पनि भएपछि सरकारले गएको असार 31 गतेदेखि पूर्ण अर्थात् 14.2 किलोको सिलिन्डर वितरण गर्न थालेको थियो। तर भरिएको सिलिन्डर वितरण गर्न थालेको 15 दिन पनि नपुग्दै उपभोक्ता फेरि एकपटक ग्यासको खोजीमा भौतारिन बाध्य भएका छन्।
उपभोक्तालाई पनि छ, सबैलाई ग्यासको त धेरै समस्या त अब यो नेपाल सरकारले चाहिँ दिन नसकेका हो अथवा चाहिँ डिलरले ल्याउन नसकेका हो, यो चाहिँ हामीले बुझ्न सकेका छैन। उपभोक्ताले भने जसरी चाहिँ अहिलेसम्म त्यति सहजले पाएको देखाएको छैन हजुर मैले। तर दिँदाखेरि चाहिँ कम्पनीले फुल दिइदिएको भए, पुरा पुरा दिइदिएको भए हुन्थ्यो।
किन अस्ति हाफ सिलिन्डर दियो, हाफ सिलिन्डर दिँदाखेरि अब हाफ सिलिन्डर भनेको त हेर्नु हामी अलिअलि व्यवसाय गर्ने मान्छेलाई त 2 दिनभन्दा बढी पुग्दैन, 2 दिन 3 दिनलाई मात्रै पुग्छ। अब फुल सिलिन्डर हुँदाखेरि चाहिँ 10-12 दिनलाई पुग्छ। यो उहाँहरूबारे डिलरले भन्दा पनि जो दिने मान्छेले चाहिँ कम्पनीले चाहिँ तपाईँको चाहिँ अलिकति कटौती गरेको हुनाले चाहिँ यो अवस्था बजारमा चाहिँ फैलिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
आफूहरूले चाहे जति ग्यास पाउन नसकेको गुनासो डिलरहरूले गरिरहँदा बजारमा ग्यासको अभावले शास्ति भोग्नु परेको उपभोक्ताहरूको गुनासो छ। डिलर र उपभोक्ताले अभावको गुनासो गरिरहँदा यता नेपाल आयल निगम भने बजारमा एलपी ग्यासको कुनै अभाव नभएको दावी गर्छ। आफूहरूले मागभन्दा बढी आपूर्ति गरिरहेकाले आपूर्तिमा कुनै समस्या नरहेको आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुर बताउँछन्। आधा सिलिन्डरको बानी परेका र अभाव झेलिसकेका उपभोक्ताले भरिएको सिलिन्डर पाउन थालेसँगै एक्कासी ठूलो सङ्ख्यामा ग्यास खरिद गरेकाले अहिलेको समस्या देखिएको उनको भनाइ छ। निगमको तथ्याङ्क अनुसार गएको चैतमा 38,800, वैशाखमा त्यो घटेर 32,056 र जेठमा 33,842 मेट्रिक टन एलपी ग्यास आयात भई खपत हुँदा असारमा झन्डै 10,000 बढाएर 44,544 मेट्रिक टन एलपी ग्यास आयात गरिएको छ। यति हुँदा पनि अभाव हुन सक्ने कुनै कारण नभएको उनको बुझाइ छ। लामो समय आधा सिलिन्डर बेच्दै आएका डिपोहरूमा अहिले भरिएका सिलिन्डर बिक्री हुन थालेपछि उपभोक्ताले पनि आवश्यकताभन्दा बढी सञ्चित गर्न थालेकाले बजारमा अभाव देखिएको उनको दाबी छ।
एक त 7.1 को सिलिन्डरहरू पनि बजारमा खाली नै थिए, जति उहाँलाई आवश्यक पर्थ्यो भर्नुहुन्थ्यो, लानुहुन्थ्यो, चलाउनुहुन्थ्यो, स्टक राख्नुभएको थिएन। अब के भइदियो भने 14.2मै जाँदै गर्दाखेरि डिमान्ड एकैचोटि बढिदियो, बजारको डिमान्ड। भनेपछि जुन विक्रेताले ग्यास बेचिराख्नु भएको छ उहाँका ग्यास नगएको होइन, गएको छ, तर जान साथ चाहिँ त्यो ग्यास सकिएको अवस्था हो। र समस्या कसलाई पऱ्यो भन्दाखेरि जसले चाहिँ सिङ्गल चलाउने उपभोक्ताहरू हुनुहुन्छ, निम्नवर्गीय उपभोक्ताहरू हुनुहुन्छ अथवा विद्यार्थीवर्ग हुनुहुन्छ, जसले चाहिँ सिङ्गल सिलिन्डर प्रयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ तत्काल बजारमा जाँदाखेरि चाहिँ ग्यास नपाएको अवस्थामा चाहिँ ग्यास साँच्चीकै अभाव भएको कि भन्ने उहाँहरूलाई एउटा पर्न गएको।
यसअघि नेपालमा भारतका 5 स्थानबाट ग्यास आउने गरेको थियो। सबैभन्दा बढी मथुरामा रहेको बरौनी रिफाइनरीबाट आउँछ। त्यसपछि उत्तर प्रदेशमा रहेको मथुरा, ओडिसामा रहेको पारादीप र नेपालको सबैभन्दा नजिक रहेको पश्चिम बङ्गालका दुर्गापुर र हल्दियाबाट ग्यास आउने गरेको छ। तर अहिले दुर्गापुर र हल्दियाबाट ग्यास आउन सकेको छैन। यद्यपि नेपाल भित्रने परिणाम क्वान्टिटीमा भने कमी आएको छैन। त्यहाँबाट आउने ग्यास अहिले पारादीपबाटै आइरहेको छ। दुर्गापुर र हल्दियाबाट नआउँदा ढुवानीमा बढी समय खर्च भइरहेको र बजारमा देखिएको अभाव अबको 7 देखि 10 दिनभित्र पूर्ति हुने निगमका प्रवक्ताको विश्वास छ। तर नेपालभित्रिए पनि राजमार्ग अवरुद्ध हुँदा सङ्घीय राजधानी काठमाडौँसम्म आइपुग्न भने केही समय लाग्ने देखिन्छ।
हामीलाई थाहा थियो यो बजारमा एकचोटि यो सक चाहिँ आउँछ, किन 7.1बाट जाँदै 14मा जाँदाखेरि त सिलिन्डरको सङ्ख्या त आधा हुने भयो नि त। 14लाई बाँडेर दिँदाखेरि एउटा सिलिन्डर बराबर हामीले दुईवटा बजारमा पठाइरहेको थियौँ, अब दुईवटाको ठाउँमा त एउटा मात्रै जाने भयो बजारमा। भनेपछि त्यो ग्याप त कहीँ न कहीँ त रहन्छ। त्यो ग्याप फुलफिल गर्दाखेरि चाहिँ यो अभाव जस्तो देखिएको बजारमा हो। तर ग्यास चाहिँ नियमित रूपमा बजारमा गइरहेको छ र यो ग्याप फुलफिल गर्नलाई चाहिँ हप्तादेखि 10 दिन लाग्न सक्छ। जसलाई तत्काल आवश्यकता छ उहाँले मात्रै ग्यास खरिद गरिदिउँ, जसलाई चाहिँ एक महिना भन्नु 10 दिन 15 दिन चल्ने छ भने उहाँहरूले कृपया चाहिँ आफ्नो पालो पर्खिदिउँ, जसले गर्दाखेरि बजार पनि सहज हुन्छ र जसलाई तत्काल आवश्यक छ उहाँलाई चाहिँ ग्यास पाउन चाहिँ सहज हुन्छ।
नेपाललाई दैनिक आवश्यक परिणाम 90 देखि 95 बुलेट हो। तर अहिले दैनिक 100 भन्दा बढी बुलेट नेपाल भित्रिरहेका छन्। मङ्गलबार 124 बुलेट नेपाल भित्रिँदा बुधबार 143 र बिहिबार 116 बुलेट नेपाल भित्रिएको निगमको तथ्याङ्क छ। एउटा बुलेटले 18 देखि 21 मेट्रिक टनसम्म ग्यास बोक्छ, जसले 1200 देखि 1500 वटा सिलिन्डरमा ग्यास भर्न मिल्छ। नेपालमा दैनिक 1 लाख जति ग्यास सिलिन्डर खपत हुने गरेको छ। निगमका अनुसार अहिले 2060 रुपैयाँमा बिक्री भइरहेको प्रति सिलिन्डरमा निगमले अझै 900 रुपैयाँ घाटा बेहोरिरहेको छ। कागजी तथ्याङ्कमा मागभन्दा बढी आपूर्ति देखाएर दङ्ग पर्ने आयल निगमको दाबी र व्यावहारिक धरातलमा एक सिलिन्डर ग्यासकै लागि हप्तौँ भौतारिनु पर्ने उपभोक्ताको स्वास्थ्यबीचको विरोधाभासले राज्यको नियमन प्रणालीमा रहेको चरम कमजोरीलाई उदाङ्गो पारेको छ। यदि बजारमा पर्याप्त ग्यास भित्रिएको हो भने त्यो उपभोक्ताको भान्सासम्म नपुगी कहाँ हराइरहेको छ, यसको चित्त बुझ्दो जवाफदेहिता निगमले दिन सकेको छैन। केवल बाह्य कारण र उपभोक्ताको सञ्चय गर्ने बानीलाई दोष दिएर पन्छिनु गैर जिम्मेवारीपन हो। तसर्थ आयातको तथ्याङ्क मात्र देखाउनुको साटो वितरण प्रणालीलाई पारदर्शी बनाउन, कृत्रिम अभाव र कालोबजारी रोक्न तथा बजारको प्रभावकारी अनुगमन गर्न सरकारले तत्काल निर्मम कदम चाल्नु अपरिहार्य भइसकेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। मधेसमा सद्भाव कायम गर्न प्रधानमन्त्रीको नेतृत्वमा चौतर्फी पहल। सुनसरीमा सहमति जुटेपछि सिराहा पुगे गृहमन्त्री। 3 जिल्लामा भने कर्फ्यू कायमै।
विश्व कीर्तिमानी आरोही निर्मल पूर्जासहित 6 नेपाली ब्रोड पिकको हिम पहिरोमा बेपत्ता। पूर्वबहादुर गुरुङको शव फेला। खोजी तथा उद्धारका लागि पाकिस्तानले खटायो सेना।
देशभर खाना पकाउने ग्यासको चरम अभाव। आयात उच्च हुँदा पनि वितरणमा देखियो समस्या। उपभोक्ताले नै बढी सञ्चित गर्दा कृत्रिम अभाव देखिएको निगमको प्रष्टीकरण।
गाजामा स्थायी शान्ति स्थापना गर्न ट्रम्पको पहल। हमासले हतियार बिसाउनु पर्ने शर्त। स्पेन प्रवेशको क्रममा मोरक्कोका 34 आप्रवासीको मृत्यु, 2500 बढी स्वदेश फर्किए।
र विश्वकप लिग 2 को श्रृङ्खला खेलेर नेपाली क्रिकेट टोली स्वदेश फर्कियो। चारै खेलमा पराजित भएपछि शीर्ष 4मा पर्ने सम्भावना लगभग समाप्त। ओडिआई स्टाटस समेत जोखिममा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।